यहाँनिर काकरभिट्टाको यो जग्गा देखाउँदैछु। काकरभिट्टामा छौँ हामी चाहिँ यसघडी र अहिले म काकरभिट्टाको यता बोर्डर साइडमा छु र यो चाहिँ सर्टकट बाटो पर्छ। हामी चाहिँ यता अहिले सतीघटा जाने रोडमा छौँ र यहाँबाट चाहिँ हामी सिधै माथि पुल नभएर यता सर्टकट बाटो मेची खोलाको बाटो भएर पार, मेची खोला पार गरेर हामी इन्डिया पानीट्याङ्की पुग्न सक्छौँ। र यो चाहिँ काकरभिट्टाको सतीघटा जाने रोड र यता पूर्वपट्टि यता मेची खोला पर्छ र यो यता चाहिँ बगानहरू छ, टी गार्डनहरू छ। अनि यो टी गार्डनभित्र चाहिँ खेल्ने ठाउँहरू छ, जिम गर्ने ठाउँहरू छ। हजुरहरूलाई देखाउँदैछु, हेर्नुहोला। र अब हामी जाँदैछौँ बजारपट्टि। हेर्नुहोस्, यस्तै अब हामी यो काकरभिट्टाको सर्टकट बाटो मेची खोला जाने बाटोबाट फेरि हामी बजारपट्टि फर्किँदैछौँ। हजुरहरूलाई देखाउँदैछु मैले यो बाटो, हेर्नुहोला यस्तो छ। ठाउँ चाहिँ एकदमै रमणीय छ, रमाइलो छ। हजुरहरूलाई कस्तो लागिरहेको छ? कस्तो लागिरहेको छ? लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। लास्टमा यो फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। र मैले चाहिँ मेरो एनजी इन्टरटेनमेन्ट भ्लगमा आएको छु। हजुरहरूले हेर्नुहोला, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहोस्। अब हामी मेची खोला त्यो इन्डिया जाने बाटोबाट, सर्टकट बाटोबाट हामी यता मेन रोडमा निस्किँदैछौँ र यो बाटो चाहिँ अब फेरि माथि काकरभिट्टाको बजारतिर जाँदैछ है त गाइस, हेर्नुहोला।
हुन्छ नि।
र यो चाहिँ यहाँ दुईवटा बाटो छुटिएको छ, एउटा जाने बाटो, एउटा चाहिँ काकरभिट्टाको बजार जाने बाटो र हामी मेची खोलाको मेची खोला चाहिँ एउटा इन्डिया र नेपालको बिच सिमाना हो, बोर्डर हो। र हामीले सर्टकट बाटो हुँदै इन्डिया जाने बाटो परेको थियौँ। अहिले हामी यता फेरि सिधा बाटो काकरभिट्टाको बजारतिर फर्किँदैछौँ। यो चाहिँ मेन सतीघटा जाने रोड हो। यहाँबाट तल तल सतीघटा, गोवनसरी, इटाभट्टा पनि पुग्न सकिन्छ। र सतीघटा जाने बाटोपट्टि चाहिँ सर्टकट सर्टकट इन्डिया जाने बोर्डर जाने, इन्डिया जाने रोडहरू छ। यो चाहिँ काकरभिट्टाको बजार जाने बाटो हो, देखाउँदैछु हजुरहरूलाई। कस्तो लागिरहेछ गाइस हजुरहरूलाई? लाइक, कमेन्ट, सब्सक्राइब र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यस्तो छ यो चाहिँ रोडहरू छ, साइड साइडमा घर।
टी गार्डनहरू थियो, अहिले प्लटिङ गरेर घरहरू बनेको छ। मान्छे एकदमै बेसी भएर है टी गार्डनहरू पनि एकदमै सकेर त्यो टी गार्डन चाहिँ एकदमै ठुलो थियो, अहिले सानो भएको छ। पहिले यहाँनिर एकदमै ठुलो टी गार्डन थियो, अहिले त्यो टी गार्डनहरू रुखहरू सबै फाँडेर यहाँ चाहिँ प्लटिङ भएको छ। माथिसम्म टी गार्डन थियो, रुखहरू थियो, एकदमै राम्रो थियो। अहिले चाहिँ घरै घरको सहर बनिएको छ गाइस। गाइस, अब हामी चाहिँ काकरभिट्टाको बजार बजार आइपुगेको छौँ। हस् त गाइस, हजुरहरूलाई फेरि नेक्स्ट भिडियो लिएर उपस्थित हुने नै छु। बाई।